पछिल्लो 24 घण्टामा नेपालमा थप 2508 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 9279 जनाको PCR परीक्षण गर्दा थप 2508 जनामा संक्रमण पुष्टि भएको हो। यसैसँग नेपालमा कुल कोरोना भाइरस संक्रमितहरूको संख्या 1,70,743 पुगेको छ। उनीहरूमध्ये 937 जनाको मृत्यु भएको छ भने निको हुनेहरूको संख्या 1,31,222 पुगेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले भेटका लागि लगातार प्रस्ताव गरेपछि प्रचण्ड शनिबार बालुवाटार पुगेको जानकारी प्राप्त भएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 26 जनाको मृत्यु भएको छ। प्रदेशका सामाजिक विकास मन्त्रालयहरूबाट प्राप्त विवरण अनुसार काठमाडौँका 7 जना, भक्तपुर र झापाका 3-3 तथा ललितपुर, मोरङ, नवलपुर र दाङका 2-2 जनाको मृत्यु भएको हो। स्याङ्जाको फेदीखौला गाउँपालिकाले गाउँपालिकाभित्र काम गर्ने मजदुरहरूको लागि मजदुर सञ्चय कोष स्थापना गरेको छ। यस्तो पहल सम्भवतः स्थानीय तह स्तरमा मुलुकमै पहिलो हो। दुःख गरेर अरूको लागि खट्ने मजदुरहरूको लागि अप्ठ्यारो परेको बेला कतैबाट पनि सहयोग नपाउने अवस्था आउने भएकोले सञ्चय कोषको सुरुवात गरिएको पालिका अध्यक्ष घनश्याम सुवेदीले जानकारी दिएका छन्। तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फूल मध्ये सयपत्री मात्रै भारतबाट ल्याइने गरिएको थियो। गत वर्षको तिहारमा 25 लाख माला खपत हुँदा 3 लाख माला भारतबाट ल्याइएको थियो। तर यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट सयपत्री फूल आयात नहुने व्यवसायीहरूले जानकारी दिएका छन्। पन्जाबको लागि 8 छक्कासहित 99 रन जोडेका क्रिस हेनरी गेलले भने T20 cricket इतिहासमा अर्को कीर्तिमान बनाएका छन्। अबुधाबी स्थित शेख जायद रङ्गशालामा राजस्थान विरुद्ध सातौं छक्का प्रहार गरेपछि गेल T20 इतिहासमा 1000 छक्का प्रहार गर्ने पहिलो खेलाडी बनेका छन्। सरकारले कार्तिक 2 गतेदेखि लक्षित समूहमा नपरेका जनताको कोरोना भाइरस कोभिड-19 परीक्षण तथा उपचार निशुल्क गर्न छाडेको छ। साथै अस्पतालहरूले लाखौं रुपैयाँ धरौटी जम्मा गर्न नसक्ने कोरोना संक्रमितहरूलाई भर्ना लिन छाडेका छन्। तर नेपाल सरकारका मन्त्री तथा संघीय सांसदहरूले भने कोरोना परीक्षण र उपचारको खर्च आफ्नो खल्तीबाट हाल्नु पर्दैन, उनीहरूको उपचार चाहिँ सरकारी खर्चबाटै गर्ने। दर्शकवृन्द, तपाईँहरू पनि सरकारको यो सिस्टममा पक्कै पनि सहमत हुनुहुन्न होला। विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 4,61,45,019, निको हुनेहरूको संख्या 3,33,80,078 र मृत्यु हुनेहरूको संख्या 11,97,454 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 1,70,743, निको हुनेहरूको संख्या 1,31,222 र मृत्यु हुनेहरूको संख्या 937 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।